शान्तिमा रहेको भाइरल रोड। उहाँ बिरामी भएर सासू चाहिँ मस्त बेडमा, बुहारी चाहिँ हेर भन्छ भनेर नगर्ने। यो चाहिँ हो मेन फुल। त्यहीँ खिचेको एउटा फोटो पनि छ, यहाँ फोटो खिच्नु जाउँ, फोटो खिच्नु जाउँ, कति राम्रो फुल फुलिरहेको थियो त्यति बेला चाहिँ। अनि भनेर आएको ठ्याक्क यहीँनिर हामीलाई ट्राफिकले रोको। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला। हेलो एभ्रिवान, नमस्ते, सेवा अनि टासिदिले सबैमा welcome to my channel, this is me Sushma Rai Sherpa. स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो अनि भ्लगमा। आज चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु, 2 बजिसकिसक्यो गाइस, 2 बजी भिडियो स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ जानु आँटेको आज सासू ससुरा बुहारी तिनजना मिलेर हाम्रै प्यारो बुद्ध शान्तिमा रहेको भाइरल रोड सिरिजको फुल हेर्नुलाई, फोटो खिच्नुलाई, भिडियो गर्नुलाई, आफ्नो ठाउँ प्रमोट गर्नुलाई जानु आँटेको छौँ हामी चाहिँ। अनि रेडी भइसकेको म लुगा लगाएर जानु आँटेको। अनि अब हामी जान्छौँ बाइकमा सर जाने हो, अनि भिडियो गर्ने हो, अनि आउने हो। के कस्तो हुन्छ हेर्दै गर्नु होला, कस्तो भएको छ। म चाहिँ गएको छुइनँ, पहिलोचोटि जानु आँटेको। योपालि चाहिँ जानै पाएको छुइनँ। पोहोर चाहिँ वैशाखमै फुलेको थियो फुल, यसपालि चाहिँ ढिलो फुल हो, त्यही भएर जानु आँटेको। यति बेला हामी बेलुका बेलुकाखेरि अलिक शीतल भएको बेलामा खाजाहरू खाइवरी जानु आँटेको। सो अब हामी जान्छौँ। मौसम चाहिँ रहेको छ यस्तो, घाम लागिरहेको छ। घाम लागिराख्दा पनि हामी हाम्रो प्यारो प्यारो बाइकमा चढेर जानु आँटेको तिनजना। अनि अब आफ्नो ठाउँमा यस्तो दामी भाइरल भइरहेको छ आफ्नो ठाउँ, अहिलेसम्म गइएको छैन। सबैजना गएर फोटो भिडियो सबै आइसकिसक्यो, भ्लगदेखि लिएर सबै आइसकिसक्यो, हाम्रो मात्रै छैन। अनि म पनि जानु आँटेको, हामी पनि जानु आँटेको आज परिवारै। त्यही हो, त्यसैको भिडियो छ। म भिडियो बनाउँदैछु। एकदम गर्मीले यो पसिनाले गरेर हप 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 भइसक्यो। अब बाइकमा यस्तो सरर चढेपछि चाहिँ शीतल हुन्छ। अनि हामी चाहिँ फेरि रोडै रोड होइन है, यस्तो यस्तो सर्टकट सर्टकट बाटो जान्छौँ तिनजना, नभए ट्राफिकले फेरि ट्राफिक बसेको हुन्छ नि त, ट्राफिक। पहिला पहिला स्कुल पढ्दाखेरि त्यही बाटो हिँड्थ्यौँ हामी, रातै रोडभरि बिछेको हुन्थ्यो, रातै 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 लछप्पै। त्यसको त्यो टाटा पनि फुटाएर खान्थ्यौँ, भित्रको दाना, त्यो फुल कति भाँचेर बोक्थ्यौँ, वास्तै हुँदैन थियो। लकडाउनले जे होस् गरो, राम्रै गरो, भाइरल बनायो। अहिले कहाँ कहाँ टाढा टाढोको मान्छेलाई पनि कता हो घर भनेर सोद्धाखेरि त्यहाँ एउटा बुदारदेखि अलिक मासतिर भाइरल रुख छ नि भनेर सोद्धाखेरि अँ भन्छ क्या, ठक्क थाहा भइहाल्छ मान्छेलाई कहाँ हो भनेर चिनाइराख्नु पर्दैन। हामीलाई चिनाएको छ तिनवटा रुखले। अनि फुलिरहेको छ मेरो फुलबारीमा फुल। यो चाहिँ अस्ति यस्तो दामी फुलेको थियो, अहिले चाहिँ सबै झरिसकेर सुकेको छ। यहाँ पनि यो चाहिँ यहाँ पनि फुल्दैछ। अब यो झ्याप्प फुल्दा चाहिँ राम्रो देखिन्छ। ए महिम बाबा रेडी भइसक्नुभयो। अब हामी पनि, म पनि चढ्छु अनि जाने हो। लु है अलिकति गरेर जानु त। ल भयो, लु अब हिँड्यो। यो भिडियो चाहिँ कहिले हाल्छु थाहा छैन, तर पनि अब मजा आयो, शीतल भयो। अब जाने हो, साथीहरूसँग जाने भनेर, माथि दिदीहरूसँग जाने भनेर प्लान भएको थियो। चौपट यसरी प्लान गरेको कहिले पुग्दैन। अनि बरु हामी फ्यामिली जिन्दाबाद, तिनजना हिँड्यो, सक्यो, लन्डै साफ। अनि अब पुगेर आउने एकैछिनमा, एकैछिनमा पुग्यो।
टन्टै छ अब।
एकछिन फोटोसोटो खिच्यो, के छ कस्तो छ माहौल। पुरा भिड थियो हिजो अस्तितिर त एकदम भिड थियो। आज चाहिँ कस्तो छ नि, शीतल शीतलै छ, यसो एकछिन एकछिन शीतलै भइरहेको छ। मान्छेहरू चाहिँ थुप्रो हुनुहुन्छ होला, र पनि केही छैन। हेरौँ भिडियो बनाउनु चाहिँ के हुन्छ कस्तो हुन्छ। धेरै मान्छे हुँदाखेरि अब लजाउनु पनि सक्छु म होइन, लाज पनि लाग्नु सक्छ, अप्ठ्यारो पनि लाग्नु सक्छ।
साह्रै लजाउँछ फेरि।
अब बनायो भने बनाएँ, बनाइन भने बनाइनँ। त्यो फुलहरूको चाहिँ खिच्ने म एकदम धेरै कोसिस गर्दैछु, तर बनाउँछु म, भिडमा पनि बनाउनु सक्नु पऱ्यो नि त होइन। अनि बनाउनु कोसिस गर्छु। हामी चाहिँ जाँदैछौँ हाम्रो यो गुम्बाको बाटो हुँदै अलिक माथिबाट सिधै जाँदाखेरि त नजिक ठ्याक्कै पुग्छ। अनि अब मेरो चाहिँ माइत र घर यस्तो नजिक नजिक हो नि त, अनि एउटै वडा हो क्या, माइतको पनि घरको पनि रोड। त्यो शिरीष फुलेदेखि पारी माइत, शिरीष फुलेदेखि वारी घर हो क्या, नजिक एकदम नजिक नजिक। अब जाँदैछौँ बाइकमा पुरा साउन्ड क्यार क्यार आइरहेको होला, अलिक पर पुगेपछि बनाउँछु ल। धेरै पसिना आइरहेको छ मलाई, आमामामामै नाकतिर सब। खै हेरिदिनु मम्मी।
लास्टै पसिना आइरहेछ। अस्ति नै पहिला एकचोटि लकडाउनको बेलामा चाहिँ यहाँ पनि खुलेको थियो, ट्यापमै खुलेको थियो। मान्छेले अब वहाँनिर पुलिसहरूले कुटेर खेदाउँदाखेरि यता पनि आएर खिचेर जान्थ्यो। अहिले चाहिँ अब परै छ नि त, सबै अलिक व्यवस्थित ड्याङडुङ सबै दोकानहरूदेखि लिएर यति धेरै छ। मैले अस्ति नै टिकटकमा भिडियो बनाएर हालेको थिएँ, त्यो माहौल अहिले म देखाउँछु। यति धेरै मान्छेको बसोबासै त्यहीँ हुन थालिसकेको छ, त्यति धेरै पसलहरू छ होइन।
यहाँ पनि पुरा लाएर व्यवस्था राम्रो बनायो।
जस मान्छेलाई रोजगार पनि भयो एक दुई महिना भए पनि, अनि एक दुईवटा पसल त डेली पनि हुन्छ, रेगुलर पनि हुन्छ। गरौँ लकडाउनले केही न केही अलिअलि चाहिँ हाम्रो ठाउँलाई भाइरल बनायो। यहाँ माथिदेखि गौडा पनि छ, गौडामा पनि छ एउटा के भन्छ हौ झरना, म त गएको छुइनँ अहिलेसम्म, त्यता छ। अनि यता माथि पनि एउटा झरना छ, त्यो पनि फेमसै छ। अब अलिक पछाडि
झोलुङ्गे पुल।
झोलुङ्गे पुल नेपालको तेस्रो अरू त अनि कति धेरै छ हाम्रो बुद्ध शान्तिमा। माथि सुसाइड पोइन्ट, झोलुङ्गे पुल, यो भाइरल सिरिज, अनि भ्यू टावर, अनि माथि यो सुनमाईको झरना, यता गौडाको झरना, छवटा त मैले यहीँ गरिसकेँ। यहाँ हाम्रो सेरोफेरोमा मात्रै कति धेरै यो सब ठाउँहरू चाहिँ र झोलुङ्गे पुल बाहेक सबै यो चाहिँ उयोमा भाइरल भएको हो क्या, लकडाउनको बेलादेखि भाइरल भएको हो। झोलुङ्गे पुल त यसपालि मात्रै बनिएको हो नि त, यसपालि भन्दा नि अस्ति नै भनौँ न। सक्नुहुन्छ भिड दोकानहरूको सबै घर बस्ती नै देखिरहेको छ त, पुरा बस्ती।
नि।
तर यसपालि पोहोर जतिको राम्रो फुलिसकेको रहेन रहेछ, कि नफुलेकै हो कि फुलिसकेको रहेछ। चौतारा बाङबुङ भएछ। यहाँबाट सुरु भयो, यो चाहिँ हो एउटा, यहाँ चाहिँ एउटा, त्यस पछाडि यहाँ अलिक माथिबाट छ पसलहरू चाहिँ यहीँबाट स्टार्ट भयो। हामी चाहिँ हिँड्दैछु मैले, यहाँदेखि स्टार्ट भयो दोकान राख्ने ठाउँहरू। पोहोर चाहिँ हामी आउँदाखेरि यहाँनिर अङ्कलहरू पनि आउनुभएको थियो। अङ्कल हामी आएको थियौँ, मम्मी चाहिँ बिरामी भएर त्यति बेला हस्पिटलमा हुन्थ्यो ओम साईमा यति बेलै। अनि हामी अङ्कल हामी आएको थियौँ त्यति बेला चाहिँ मम्मी बिरामी हुनु भएर मैले भिडियोहरू पनि गरेको थिइनँ। अब के उहाँ बिरामी भएर सासू चाहिँ मस्त बेडमा, बुहारी चाहिँ हेर भन्छ भनेर नगरेको, यसपालि चाहिँ मैले फेरि गरेँ। यहाँदेखि दोकानहरू स्टार्ट भइसकेको छ। मैले फ्रन्ट क्यामेराबाट भिडियो गरिरहेको छु। अब अर्को यस्तो घुमाउँदा चाहिँ सबै मान्छे देख्छ अनि लाज हुन्छ नि त। व्यवस्था रहेको छ। अनि अस्ति चाहिँ कसले फेक न्युज, एकदमसँगले फेक न्युज फैलाइराख्नु भएको थियो, कृपया त्यो चाहिँ नपत्याउनु होला। त्यस्तो छैन। आम्मामामा क्या दोकानहरू चाहिँ यहाँनिर के हो यो उराठ पोहोर पोहोर गर्नेहरू होला यिनीहरू चाहिँ। अब यो चाहिँ गरेको हो कि नगरेको हो कि थाहा छैन। अनि यहाँ माथिदेखि चाहिँ पोहोर चाहिँ अलिक अव्यवस्थितै थियो, यस्तै थियो पोहोर चाहिँ। यसपालि चाहिँ अलिक मान्छेले व्यवस्थित बनाएको छ, पोहोरभन्दा निकै धेरै व्यवस्थित बनाएको छ। अब यत्तिको भनेको त व्यवस्थितै हो नि त, तर पोहोर जति फुलेको थियो त्यति चाहिँ फुलेको छैन रहेछ यसपालि। त्यतिको दोकान थिएन, अहिले चाहिँ तपाईँको दोकान हेर्नु यहाँ। मेरो भिडियो हेरेर कोही आयो भने चटपटी अलिक बेसी दिनु होला। आयो फ्रिज राखेरदेखि आम्मामामा यस्तो मजाले सामानहरू राखेर लास्टै व्यवस्थित भइसकेको छ पोहोर हेरिकन चाहिँ। सब पसलहरू यो यहाँदेखि स्टार्ट भयो यो दोस्रो रुख। आजको माहौल गीत बजिरहेको रहेछ। यतापट्टि त कालो, यहाँ चाहिँ ड्रेसहरूको व्यवस्था पनि रहेछ। गीत बजिरहेछ गीत। यो चाहिँ हो मेन फुल। यहाँ चाहिँ राम्रो आउँछ फोटोहरू चाहिँ, पुरा धेरै एकदम धेरैजना मान्छे हुनुहुन्छ। यो हो भाइरल सिरिज। यताबाट चाहिँ कालो देखिन्छ, देख्न सक्नुहुन्छ। वा कति धेरै तर शीतल चाहिँ शीतल भइरहेछ। माथि यतादेखि लिएर यहाँदेखि लिएर सबै धेरै यहाँ उँधो उँधोसम्म। आइसक्रिम खाँदै किन मार्नु है? आइसक्रिम खानुहुँदैछ है मम्मीले, नभन्नु भन्नुहुँदैछ। ओफ गर्मीले। भिडियोमा स्वागत छ तपाईँहरूलाई पनि। हेलो गर्नु नि त, हेलो। यहाँनिर भिडियो बनाउँदै बनाउँदै आएको ठुलो मम्मी, दिदी, यता दिदी। कस्तो एक्लै एक्लै भएर बोल्नु अप्ठ्यारो भइरहेको थियो कि अब आफ्नो गाउँको मान्छेहरू देखेपछि आँट आउँदो रहेछ आँट। तपाईँहरू मात्रै आउनुभएको? लो लो लो। एकदम एकदम धेरै लजाउनु भएको अवस्था। फोटो खिचिदिन्छु भन्दा पनि लजाउनुहुन्छ, भिडियो गर्नु पनि लजाउनुहुन्छ। मैले चाहिँ एउटा दुईवटा टिकटक भिडियो बनाएँ अनि लाज लाज लाग्दै भए पनि त्यही हो। यता चाहिँ एकदम धेरै भिड छ अनि गीतहरू पनि बजिरहेछ नि त। यहाँनिर यस्तो घुम्ने राखेको छ यहाँ भाइले, अनि गीत पनि बज्छ क्या, गीतले गर्दा डिस्टर्ब हुन्छ। यता छौँ हामी। बाबा चाहिँ तल गन्नाको जुस खान्छु भन्दै जानुभयो। अब हामी फर्किन्छौँ होला सायद। आउनु आउनु मम्मी, आउनुहुन्छ तपाईँ पनि। सबैजना हेलो भनिदिनु, हेलो, सब्सक्राइब गरिदिनु ल। आन्टीहरूले चाहिँ दर्याम दर्याममा भिडियो बनाएर यहाँ हेर्नु हुँदैछ, आफ्नो भिडियो हेर्दै आफै मक्खै पर्नु हुँदैछ। ए भिड चाहिँ अघिसम्म चाहिँ अलिक कम थियो, अहिले चाहिँ अब अलिक शीतल पनि भयो नि त। अनि शीतल भएर होला मान्छेहरू अलिक भेला पनि हुन थाल्नुभयो। अब हामी चाहिँ घर फर्किन्छौँ होइन मम्मी? अब चाहिँ हामी तल जान्छौँ अनि म गएर चटपटे खान्छु। चटपटे चाहिँ खानुपर्ने हुन्छ, जसकोमा हुन्छ त्यसैमा खान्छु। जो सबै हाम्रो यता यो गाउँ गाउँ सब पसलहरू गाउँबाट छ। अनि अब कसकोमा खानु कसकोमा खानु, जसकोमा भने एक ठाउँमा खान्छु, जेसुकै होस्। अनि जान्छु घर, जान्छौँ घर। त्यही हो, शीतल भयो अहिले। आउने भइसकेपछि मेरो भिडियो हेर्नुहुन्छ कि हेर्नु न? ए हेर्नुहुन्छ? आमा किन हेर्दै धम्की पो त हौ पुरा। यहाँ चाहिँ अब आन्टीको चटपटे खानु आँटेको लु त, एकदम मिठो बनाइदिनु पर्यो। अनि म खान्छु, बस्नु नि त बाबु। अनि हामी जान्छौँ, यति नै हो घुम्नु आएको चाहिँ। अब भएको भन्दा नि एक दुईवटा एक दुईवटा खिच्यो, त्यति भए भइहाल्यो नि। मैले त त्यही पनि सेल्फी मात्रै खिचेको छु साथीहरूसँग आउँदा एउटा मात्रै हो। अनि अब आफ्नै ठाउँमा यस्तो टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ, अनि आफू त नआउने कुरा भएन। हामी पनि आएर आज टाइम भन्दाखेरि पनि टाइम निकालेरै भनौँ न, टाइम निकालेर आइयो, आएर हेरियो, भिडियो बनाइयो, फोटो खिच्यो। सो त्यही हो। अनि अब चटपटे खाने अनि घर जाने, तिनैजना आइराखेको छ। अनि घरको काम पनि भ्याउनु पर्ने हुन्छ गएर। मौसम चाहिँ एकैछिनमा अँध्यारो अँध्यारो हुन थालिसक्यो, पानी पर्छ क्या हो। अब चटपटे गम गम खाने हो अनि जाने हो घर। मौसम देख्न सक्नुहुन्छ।
मैले सोध्छु त्यताको आयो भने मैले तपाईँले चिनेको को छ भन्यो भने फलानु फलानु छ भन्छु हो। यसोदाको नाम भन्छु।
चटपटे आइसक्यो, चटपटे के म अल्याउनु अल्याउनु ठाउँमा भेटाएन मैले। बोतल ल्याएर अड्काइराखेको छु म। मम्मीहरू चाहिँ खानु भएन, अब म मात्रै हो चटपटे खाने चाहिँ।
त्यो खोजी हेर
दाँत सफा गरेर चाहिँ पहिलोचोटि खाँदैछु म चटपटे।
यतिमा हिँडेर ए त्यता चाहिँ पसिनु म उता तिम्रो रुमतिर पसेँ होइन। यो फेरि आज आएछ है केटीहरू तिमीले यत्रो बोकेर आइरहेछ। त्यत्तिकै कहिले नाङ्गै हुन्छ के को चप्पल? यो चिनेको हो, त्यतिको होला। यो बोतल बोतलमा आउँछ यस्तो बाउ हो कि को हो?
खाएर टरक्क भएर हिँडेँ म चाहिँ, खाजा खाइकन आएको नि त। अनि त्यही भएर एक ठाउँ खानु पनि गाह्रो पर्यो। अनि मैले अघि के भन्दै थिएँ भने यहाँनिर चाहिँ अस्ति नै एउटा भिडियो आउट भएको रहेछ, यहाँ भाइरल रोडको बारेमा यहाँनिर फोटो खिचेको चाहिँ पैसा लाग्छ भनेर, अनि त्यो चाहिँ बिर्तामोडसम्म पनि भएको रहेछ। मलाई अस्ति बिर्तामोडमा म बिर्तामोड त्यो सपिङ गर्नु गएको बेलामा सोध्नु हुँदै थियो एक दुईजनाले, अनि सो त्यस्तो चाहिँ होइन, त्यो कसले त्यस्तो गर्नुभएको, कृपया त्यस्तो नगर्नु होला हाम्रो ठाउँलाई, त्यस्तो हुँदाखेरि चाहिँ नराम्रो असर पर्छ नि त मान्छेलाई। अनि फेरि हाम्रो वडाध्यक्षहरूले भिडियो पनि फेरि हाल्नुभएको, सार्वजनिक गर्नुभएको थियो होइन त्यस्तो भनेर, त्यो चाहिँ छैन रहेछ सुनेको मान्छेले, जुन अब नराम्रो भनेको त्यही मात्रै सुनेको रहेछ नि त, त्यही मात्रै थाहा हुन्छ। अनि त्यही भएर मान्छेलाई त्यस्तो लागिरहेको छ, तर त्यस्तो चाहिँ छैन। यहाँनिर फोटो खिचेको कसले पैसा लिन्छ, कसले चाहिँ लिन्छ यहाँनिर हजुर। अनि अब चाहिँ हामी निक्ल्यौँ घर, बाबा चाहिँ तल पुगिसक्नुभयो, मम्मी र म चाहिँ यहाँनिर जाँदैछौँ। यो पहिला यहाँनिर लकडाउन भएको बेलामा चाहिँ क्या दादालाई मैले मतलब मेरो बुढालाई जाउँ यहाँनिर फोटो यहीँ खिचेको एउटा फोटो पनि छ, यहाँ फोटो खिच्नु जाउँ, फोटो खिच्नु जाउँ, कति राम्रो फुल फुलिरहेको थियो त्यति बेला चाहिँ। अनि भनेर आएको ठ्याक्क यहीँनिर हामीलाई ट्राफिकले रोको, अनि त्यति बेला दिँदैन थियो नि त लकडाउनमा, अनि रोको, रोकेर हाम्रो चाबी त बाइकको चाबी नै खोजिदिएको, अनि बाइकको चाबी खोजिदिएर अनि यहाँनिर घरमा धन्न अर्को दुईवटा चाबी थियो नि त, अनि एकजना यहाँको को दाइलाई अर्कै दाइलाई मागेर बाइक, अनि त्यो दाइसँग जानु भएर बिचरा अनि चाबी लिएर अनि फेरि हामी घर गएको। त्यही थियो त्यति बेला त नि। यहीँ आउँदाखेरि पनि यहीँ बाटोमा हिँड्दाखेरि पनि हाम्रो चाबी लगिदिएको। अब चाहिँ गइयो घर हामी। यस्तो भइसकिसक्यो मौसम चाहिँ, अघि आउँदा चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ ठिक्क, अहिले यति बेला आउँदा चाहिँ ठिक्क भयो मान्छेहरू बल्ल यति बेला आउँदै थियो कतिजना, यति बेला आउनेलाई चाहिँ शीतल ठिक्क आनन्द भयो फोटो खिच्नुलाई पनि। तर एकदम भिड छ यति बेला चाहिँ, शीतल भएर पनि होला आउने जाने मान्छेको एकदम धेरै उयो।
इन्डियाको मान्छेहरू त आएको छ।
आजको भिडियो चाहिँ के कस्तो भएको पनि थाहा छैन, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला। Thank you for watching, bye bye guys, अर्को भिडियोमा भेटौँला।